स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। जब कसैको मृत्यु हुन्छ तब मानिसहरू मरणको बारेमा कुरा गर्न थाल्छन्। कसको मरण राम्रो, कसको मरण नराम्रो। व्यवस्था अनुरूप कुरा गर्नुपर्दा अब्शालोमको मृत्यु श्रापित थियो। अब्शालोम रुखमा झुन्डिएको अवस्थामा मारिए। वचनले भन्दछ, जो झुन्ड्याइन्छ त्यो परमेश्वरबाट श्रापित हुन्छ। व्यवस्था 21:23। अब्शालोमले परमेश्वरको दृष्टिमा घृणित काम गरेका थिए, किनकि उनले आफ्ना बाबुकी पत्नीहरूसँग सहवास गरेका थिए। उनी हत्यारा पनि थिए, किनकि उनले आफ्नै दाजुको हत्या गरेका थिए। आफ्ना बुबाकी स्वास्नीसित सहवास गर्नेले आफ्ना बुबाको अनादर गरेको हो। ती दुवै मारिनुपर्छ। लेवी 20:11। यदि अर्को मानिसलाई युक्ति गरेर कुनै मानिसले मार्यो भने त्यसलाई मेरो वेदीबाटै मार्नका निम्ति लैजानु। प्रस्थान 21:12-14। यी व्यवस्था अनुसार अब्शालोमले मृत्युदण्ड पाउनुपर्ने थियो, त्यसैले उनले श्रापित मृत्यु भोग्नु पर्यो। त्यति मात्र होइन, उनको अन्त्येष्टि क्रिया पनि राम्रो भएन। उनको लासलाई एउटा खाडलमा फ्याँकियो र त्यसमाथि ढुङ्गाको थोप्रो लगाइयो। यो एउटा अपराधीलाई गरिने अन्त्येष्टि थियो। जब मानिसहरूले त्यो ढुङ्गाको थोप्रो देख्नेछन् तब अपराध गर्न उनीहरू डराउनेछन्। परमेश्वरको दृष्टिमा घिनलाग्दो काम गर्नेहरूको दशा कस्तो हुन्छ भन्ने कुरा अब्शालोमको जीवनमा देख्न सक्छौँ। पापको कारण हामी पनि श्रापित थियौँ, तर प्रभु येशू हाम्रो पापको खातिर क्रुसमा झुन्डिनुभयो र श्रापित मृत्यु भोग्नुभयो। उहाँमा विश्वास गरी हामी श्रापित मृत्यु भोग्नबाट बाँच्न सक्नेछौँ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, तपाईको दृष्टिमा घिनलाग्दो काम गर्नबाट जोगाउनुहोस् र मैले श्रापित मृत्यु भोग्न नपरोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।